उहाँको मोबाइल सही सलामत मोबाइल छ।
विशेष गरी मोबाइल यता देख्न सक्नुहुन्छ।
उहाँको चाहिँ सामसुङको F05 भन्ने मोबाइल चाहिँ सुरक्षित साथ छ। उहाँको मोबाइल पनि मैले यहाँलाई चाहिँ सुम्पिन चाहेँ। तपाईँको सेटभित्र देख्न सक्नुहुन्छ होइन।
बाबु आफ्नो पनि होइन अरे क्या, मुन्तिर भाइको मोबाइल रहेछ। अनि उहाँले पैसा तिरेर इन्डिया जानुभयो अरे रुँदै हामीसँग थियो।
तर पैसा चाहिँ रिटर्न गराइदिनु होला है हजुरले चाहिँ।
अब चाहिँ उहाँहरूले त्यो पैसा बुझेको पैसा पनि रिटर्न गरिदिनुहुन्छ अनि सामान पनि घर ल्याएर बुझाइदिनुहुन्छ। बुवा हजुरको सामान घर पुगिसक्यो, ढुक्क भएर अब
खै 2000 रुपियाँ थियो भनेर हिँड्दै गयो भने।
उसलाई माथि सर सन्दीप।
कटो। हेलो गाइस, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। अनि हाम्रो बुढाबुढीले अस्ति जुन यो झोलादेखि त देखेपछि तपाईँहरू थाहा पाइसक्नुभयो के हो काण्ड भनेर होइन। यो खास झोलाको काण्ड थियो। अनि हाम्रो बुढाबुढीले चाहिँ यो झोला अपरिचित व्यक्ति दाइले चाहिँ छोडेर जानुभएको थियो। अनि मेरो बुढाले चाहिँ यो झोलाको व्यक्ति युट्युबमा फेसबुकमा जुनसुकै सामाजिक सञ्जालमा राखिदिउँ अनि जसको झोला उसले भिडियो देखेर पनि आउन सक्नुहुन्छ भन्नुभएको थियो। अनि भिडियो राखेको 3 दिन नहुँदै उहाँहरूले उहाँ जुन झोलाको व्यक्तिहरू उहाँ बाबुहरू छोराहरू हुनुहुन्छ उहाँहरू देखेर पनि आज झोला ल्याउन आइसक्नु भएको छ। अनि विशेष गरी गुरुङ सर बोलिदिनु न कि
अब झोलामा के के छ हामीले सबै निकालेर चाहिँ यहाँहरूलाई सुम्पिन चाहन्छु। उहाँहरूको चाहिँ विशेष गरी उहाँहरूको चाहिँ कुपिने मिठाई दुई तिनवटा पिस कति थियो, दुई पिस दुईवटा प्याकेट चाहिँ हामीले आफै युज गरिदिएको छ।
विशेष गरी
हामीले पहिले भनिदिन्छ किनभने चाहिँ अब एक्सपायर डेट पनि हुनसक्छ, कन्टिन्यू राख्दैन भनेर हामीले चाहिँ दुईवटा चाहिँ हामीले गरिदियो।
हामीले खायौँ,
बरु त्यसको लागि पैसा तिर्न पनि हामीले तिर्न चाहिँ तयारी छौँ। अनि नमकिन थियो दुईवटा प्याकेट, एउटा प्याकेट नमकिन पनि युज गरिदिएको छ।
खाइयो, हामीले खायौँ।
अनि तपाईँको यसमा उहाँको कपडा छ, यसमा कपडा छ।
कपडा
अनि उहाँको चाहिँ यसमा एउटा चिनीको प्याकेट छ, चिनी 5 केजी कति चिनी रहेछ।
चिनी
अनि यो चाहिँ कुकरको वासर पनि छ फेरि यसमा।
के
अनि त्यसपछि तपाईँको यो दाल छ, तपाईँको चाहिँ यो म अर्डरको दाल हो, यो अर्डरको दाल पनि छ।
अर्डरको दाल
अनि अर्को पनि अर्डरको दाल छ। अर्को सानो खालको त्यो नमकिन थियो, त्यो नमकिन चाहिँ युज गर्दैछ। अरू बाँकी चाहिँ यता देख्न सक्नुहुन्छ।
ढिलो ढिलो गर्नु को छिटो
उहाँको मोबाइल सही सलामत मोबाइल छ।
विशेष गरी मोबाइल यता देख्न सक्नुहुन्छ
उहाँको चाहिँ सामसुङको F05 भन्ने मोबाइल चाहिँ सुरक्षित साथ छ। उहाँको मोबाइल पनि मैले यहाँलाई चाहिँ सुम्पिन चाहेँ। तपाईँको सेटभित्र देख्न सक्नुहुन्छ होइन।
बाबु।
ल हजुरलाई यो चाहिँ हेर्नुहोस्।
अनि उहाँहरू चाहिँ जुन झोला छोड्ने बुवाको छोराहरू,
अनि उहाँहरूको यस्तरी
भाइको छोरा।
ए भाइको छोराहरू, त्यो मोजा सेन्ट फ्लस गर्ने भनेर।
टावेल पनि छोड्नु भएको छ, अनि मोजा पनि छ, अनि पर्फ्युम पनि छ तपाईँको चाहिँ 3वटा पर्फ्युम पनि छ होइन।
अनि कट्टु खै
एउटा मलाई गिफ्ट,
कति यहाँभित्र छ, कपडाभित्र छ। अनि ब्रस, साबुन, अनि तपाईँको कोलगेट, अनि औषधिहरू पनि छ यहाँ।
एउटा सेन्ट मलाई गिफ्ट।
बिचरा औषधिहरू पनि छ।
बिचरा कुन के रोग हो उहाँलाई चाहिँ होइन, औषधि पनि उहाँहरूको छ। अब हामीले भन्दै उहाँहरूलाई चाहिँ यो सामान बुझायो।
यी बाबु मुचा चाहिँ
हजुरलाई कस्तो लाग्यो हजुरलाई यसो भनिदिनुहोस् प्लिज।
कस्तो उहाँ बुवा कति टेन्सनमा हुनुहुन्थ्यो के हुन्थ्यो ल बोल्नु त बाबु।
धेरै खुसी लाग्यो यस्तो गर्दाखेरि, फोन गर्दाखेरि ठ्याक्कै फोन उठाइदिनु भयो।
हजुर हजुर
यति बेलामा यति महिना भयो थाहा थिएन त्यो, यहाँ आएर भेट्यो है।
हजुर।
ल हाम्रो सामान जस्तो थियो हामीले सुरक्षित तरिकाले पायौँ। यो भिडियो लाइक सेयर सबैले कमेन्ट गरिदिनु होला।
बिचरा बुवाले कति पिर मान्नु भएको थियो होला नि।
गुरु कमला गुरुङ दिदीलाई धेरै धेरै
अहिले बुवा कहाँ हुनुहुन्छ बाबु?
इन्डिया जानुभयो, त्यहाँ त एक दिनमा आज आउनुभयो, अर्को दिनमा त इन्डिया गएको।
धन्यवाद। गुरुङ गेस्ट हाउसमा
हेर त बिचरा कति रुँदै जानुभएको थियो भन्नुहोस्।
कति कति भयो तपाईँहरूले यो सामान छोडे?
एक महिनामा पनि भने
एक महिना हुन्न, एक महिना
कल्पना गर्नु भएको थियो यो मेरो सबै हराएका सामानहरू फिर्ता होला, भेटेला?
यता के छ रिपोर्ट गरे गरे उतातिर चकचक रिपोर्ट गरे गरे
अब त्यसको अब यो हरायो अब भन्ने कुरा अब मै मारिसकेको चिज यो
भएन।
मै आइसकेको थिएँ।
हो।
तर उस्तै भएको भए फोनहरू सबै कुरा छ होइन, गायब गर्न सक्दैन। तर हामी गुरुङ टिकटक होटेलले धेरै साथीहरू कति बेला आइफोन पनि छोड्नु भएको थियो, हामीले उहाँ पठाइदियो।
कति धेरै
अब तपाईँको पहिलाको भिडियोमा पनि हेर्नुभयो आउँदा तपाईँको करिब करिब 8 महिनादेखि इन्डियामा हराएको मान्छे हामीले यहाँ आएपछि हाम्रो युट्युब च्यानलमा राख्यो र राखेपछि उहाँहरूले चाहिँ आफ्नो मान्छेहरू पनि भेटाउनु भयो। हाम्रो गुरुङ टिकटक होटेलमा कसैले पनि केही कुनै पनि सामान छोड्नु भयो भने ओहो गुरुङ टिकटकमा छोडिदियो, अब यो मेरो सामान गायब हुन्छ कि।
भनेर कुनै चिन्तै न
यो सामान ब्याग देवबहादुर कार्कीको हो, दाइ हाम्रो दाइको पर्छ।
ए
यो सामान चाहिँ अब उहाँलाई लगेर हामीले उहाँको घरमा छोराबुहारी वा छोरीलाई चाहिँ हस्तान्तरण
बुझाइदिनु।
बुझाइदिन्छ।
गर्नु।
ल, यहाँ 3वटा सेन्ट रहेछ, एउटा सेन्ट क्यामेराम्यानलाई, भिडियो खिच्ने
Thank you.
अनि विशेष गरी के भन्छु भने साथीहरू, तपाईँहरू जुनसुकै जुन ठाउँबाट पनि आउँदै हुनुहुन्छ अथवा गुरुङ टिकटक होटलमा केही सामान छोड्नुभयो भनेपछि चाहिँ ढुक्क हुनुहोला कि यहाँ छोडेको सामान पाउनुहुन्छ।
मान्छेले एउटा सेन्ट। एकैछिनमा तपाईँले रोके।
अनि विशेष गरी आज म यति खुसी छु कि साथीहरू, उहाँहरू आफै आउनुभयो, झोला उहाँ दाई चाहिँ मलाई दुःख चाहिँ के लाग्यो भने चाहिँ दाई चाहिँ बिचरा कति गाली पाउनु भयो होला घरको परिवारको होइन, अनि रुँदै इन्डिया फर्किनु भयो अरे, आज आउनुभयो भोलि नै फिर्ता भएर जानुभयो अरे, नत्र भने गुरुङको बुढाबुढी भेट्न जान्थ्यो नि दाइलाई।
हो नि, एकदम।
बिचरा एकदमै माया लाग्यो यति रमले गर्दा।
होइन, उहाँले पनि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ स्पेसल तपाईँले?
विशेष गरी उहाँ दाई उता देख्न सक्नुहुन्छ, उहाँले चाहिँ कुवेतदेखि भिडियो हेर्नुभएको अरे नि। बोलिदिनु त बाबु।
मैले यो भिडियो त मैले देखिसकेको थिएँ म विदेश हुँदा कुवेतमा, तर मेरो दाइको मेरो आफ्नो मान्छेको भन्ने मलाई थाहा थिएन।
त्यही त
अहिले चाहिँ यहाँ आएपछि थाहा भयो मलाई।
र अबदेखि कुनै पनि साथीहरूले, आमा बुवा दिदी बहिनी जो कोही साथीहरूले पनि आफ्नो सामानको ख्याल आफै गर्नुहोला।
ए ल,
सबै मान्छे गुरुङ टिकटक जस्तै इमान्दार हुँदैन।
हुँदैनन्।
कुनै होटलमा छोड्नु भने गायब गरिदिन सक्छ। आफ्नो सामानको सुरक्षा आफैले राख्नुहोला। आफ्नो सामानको सुरक्षा आफै ग्यारेन्टी गरेर कुन ठाउँमा छोडे अथवा कुन ठाउँमा म लाँदैछु हरेक कुराहरू चाहिँ सोचेर बुझेर चाहिँ हजुरले त्यो आफ्नो सामान चाहिँ सुरक्षित साथ राखेर हिँड्नु होला।
कुनै यात्रा गर्दै हुनुहुन्छ भनेपछि गाडीमा सामान लगेर जाँदै हुनुहुन्छ भनेपछि उहाँले चाहिँ यहाँ छोडेको पनि थाहा छैन फेरि, नत्र आउनुहुन्थ्यो ल्याउन, नत्र दुई ठाउँ पुलिस केस गरिसक्नु भएको रहेछ, उहाँहरूले पनि भेट्न सक्नु भएन। अनि विशेष गरी उहाँ दाइलाई एकदमै धेरै धेरै धन्यवाद कुवेतबाट भिडियो हेरेर अनि यता आउनुभयो। आइसकेपछि सिधै आएर हाम्रो झोला छ भन्नुभयो, हामी पनि अचम्मै पऱ्यौँ, त्यो झोलामा के छ भनेर सोद्धा चाहिँ एकदमै तपाईँ देख्न सक्नुहुन्छ सामान पनि यो सेन्टा पनि छ है, फस फस सबै एकदम मोबाइल एकदमै।
सबै सामानको लोकेसन दिएको हुनाले चाहिँ नै देखिसकेको थिएँ सामान।
विशेष गरी मलाई के लाग्यो भनेपछि हाम्रो बुवा इन्डिया हुँदा चाहिँ घर आउँदा हामी रातभरि सुत्ने थिएनौँ कि आउनको राति, अनि त्यो छोराछोरीलाई कस्तो भयो त्यो सामानै नल्याइकन बाबु घर आउँदा, त्यो भएर मलाई एकदमै माया लाग्यो कि बाबु यो सामानको यो चिजहरूको कस्तो भनेपछि अब त्यो बिना सामान बाबु घरमा आउँदा त्यो छोराछोरीलाई कस्तो भयो होला कति। अझ विशेष गरी यो मोबाइल चाहिँ आफ्नो पनि नभएर अरू कसैको रहेछ है, होइन
भाइ
भाइको।
भाइको मोबाइल रहेछ, उहाँले पैसा तिरेर इन्डिया फर्किसक्नु भयो अरे, कति रुँदै रुँदै जानुभयो अरे बिचरा। हुन त
ठिक छ, ओके
हस्,
यो कुरा चाहिँ दुःखको कुरा हो होइन,
सबैलाई गाइज नमस्ते। ल नै
नमस्ते। ल,
होइन भन्नु एकछिन के, यो कुरा चाहिँ दुःखको होइन, मोबाइल हराएको, तर उहाँ चाहिँ रुँदै इन्डिया जानुभयो अरे भन्दाखेरि दुःखको कुरा पनि हो। तर मलाई हाँसो किन लाग्यो भनेपछि विशेष गरी यो मोबाइल आफ्नो पनि होइन अरे क्या, मुन्तेर भाइको मोबाइल रहेछ, अनि उहाँले पैसा तिरेर इन्डिया जानुभयो अरे रुँदै, पिर पनि लाग्यो खुसी पनि लाग्यो, मोबाइल त हामीसँग थियो।
तर पैसा चाहिँ रिटर्न गराइदिनु होला है हजुरले चाहिँ।
अब चाहिँ उहाँहरूले त्यो पैसा बुझेको पैसा पनि रिटर्न गरिदिनुहुन्छ अनि सामान पनि घर ल्याएर बुझाइदिनुहुन्छ। बुवा हजुरको सामान घर पुगिसक्यो, ढुक्क भएर अब मेरो भिडियोमा ट्याक्क आएर लाइक गर्नु सेयर गर्नुपर्छ। Thank you सबैजनालाई। तर उहाँहरूको सामान चाहिँ अब लगेर जाँदै हुनुहुन्छ, उहाँहरू फाइनली आज झोला लगाएर घर जाँदै
सब सुरक्षित छ। ल।
हामीले फोटो हालेको जानकारी।
हुनुहुन्छ।
त्यो होसै भयो।
मलाई त थाहै थिएन। मलाई त त्यो पानी यो झार्ने 100 फिट झार्न लाग्यो। त्यो म हिँड्दै हिँड्दै थियो झोला। त्यो केटा यहीँ बसेको र माथि स्टोरमा बस्ने पागलको झोला किन समस्या आएको अस्ति
अनि यहाँबाट फेरि हिँड्दै भाडा नपऱ्यो कि हेर्नु, पैसा नि पैसा,
लाउनै पुग्ने छोरा झोला पनि हेर्नु
पैसा खै, पैसा पनि थिएन त्यो।
ए पैसा नि बाटोमा खसाले के
खै 2000 रुपियाँ थियो भनेर हिँड्दै गयो भने।
उसलाई माथि सर सन्दीप
कट्टो हेर्नु न।
समीर
अनि घरकाले कति गाली गर्नुभयो होला होइन
गाली त ठुलो मम्मीले गर्नुभएको किसिम
समीर समीर
बिचरा।
रुनु भएको थियो।
समीर।
तपाईँले यो कहाँबाट लिनुभयो यस्तो?
यो काठमाडौँबाट बाबु,
काठमाडौँबाट यो ऊ अर्डर गर्नुभएको हो कि?
अँ यहीँबाट अनलाइन पनि गरेँ, उहीँ पनि गयो हामी त
यो त आफू लिनु त अलि अप्ठ्यारो हुन्छ होला, बरु अर्डर गर्दाखेरि सजिलो हुन्छ होला।
होइन, केही हुन्न किन
मलाई यस्तो चाहिरहेको नि।
हो र। ल कपाल काट्दिया हो। ल बाबु राम्रोसँग जानुहोस्, यो झोला चाहिँ दाइलाई पुर्याइदिनु होला घरमा होइन, अरू चिज तपाईँहरूको मोबाइल भयो होइन, ल दिनु होला। यो भिडियो पनि मैले युट्युबमा राखेको हुन्छु अनि सेयर गरिदिनु होला, अनि उहाँले हेर्नुहुन्छ है।
त्यो त भन्नु अब उहाँलाई त अब खासै बुढो मान्छे थाहा त हुन्न, अब हामीले देखाइदिएपछि
थाहा हुन्न आफू
त्यो अघि बिचरा नि होइन, कठै पऱ्यो नि, एकदम धङधङ गर्दै आउनुभएको थियो, मैले त्यति ख्याल पनि गरिनँ कि फेरि।
बल्ल अब
अनि गुरुङ टिटो होटल ल्याइयो भनेर भन्नुभयो, अनि अँ भने भित्र आएर सुकुटी अर्डर गर्नुभयो, आफू चाहिँ हिँड्नु भएको छ कि फेरि नखाइकन। अनि कुकमा आएर सुकुटी बोकेर आउँदा त मान्छे भए पुरै झोला त यही। अनि दाइलाई पनि थाहा थिएन कि बाबु यो झोला, अनि एक मलाई पनि यादै नै। अनि यो पानी अस्ति स्याहार्दा हेर्दा यो झोला कसको भनेर स्याहारेछन्, अनि हेर्दा त सामान त यस्तो।
मान्छे त
अनि पछि फेरि ल कमला युट्युबमा टिकटकमा फेसबुकमा हालिदियो न कोही मान्छेले।
मैले यो देखेँ के जुन गरेर यस्तो उसो पाकेट यिनी खोलेर गएर त्यहाँ फेरि मैले फेरि अब लाइक गरेँ।
ओके
कसले छोड्यो होला, अब आफ्नो मान्छेले होला नि, के थाहा भयो।
बिचरा खाने।
मैले त्यति ध्यान गरेन। अब कहाँ गाडीमा हराएको अरे भनेर त सुनिरहेको थिएँ। अब यहाँ होटलमा गएर खाएको पनि।
अब तपाईँको गाडीमा हराएको भन्ने रहेछ होइन, खास होटलमा छोड्यो भन्ने चाहिँ थाहा रहन्छ। यहाँ रहेछ अप्सरा हेर। अघि चक्लेट भरि खाइदिउँ रे हेर्न। के रे के रे
चक्लेट फेरि खाइहालेँ होइन।
बिचरा।
नम्बर भन्नु त भाइ एकचोटि।
9829।
ल बाबु राम्रोसँग जानु होला है।
हुन्छ, सीमा आइपुगेको।
अब चाहिँ हामीले गुरुङ टिकटक होटलले झोला चाहिँ हस्ताक्षर गरियो। उहाँहरू चाहिँ कहाँ गयो बाबु तपाईँहरू?
सली बेसी
सल्लीबेसीको अनि माण्डवी 3 सल्लीबेसीको
मण्डप 3।
माण्डवी गाउँपालिकादेखि
हुनुहुन्छ उहाँहरू चाहिँ। झोला छोड्ने दाइ चाहिँ अहिले इन्डिया फर्किसक्नु भयो है। उहाँ चाहिँ भाइको छोराहरू।
अन्ठानब्बे
ओके बाई साथीहरू, यस्तै चाहिँ रमाइलो भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब पनि गर्नु होला अनि यदि तपाईँहरूको सामान केही छोडेको छ भने जानकारी गराउनु होला भनेर के।
59।
Okay bye.